Space?
Space come from other planet.
Other planets, you know? Yes. हिँड्नुपर्छ बा त्यहाँबाट, बाइकबाट हिँड्नुपर्छ कि बाइक राखेर मन्दिरबाट। नजिक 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 डाँडा क्या है।
यो यहाँ हेर्दै हिँडिरहेको।
काठमाडौँ निस्किने बाटो।
Hello guys, welcome back to our NRP family vlogs. हामी आज जाँदैछौँ दुप्चेश्वर महादेवको मन्दिरमा। यो मन्दिर कहाँ पर्दछ र कुन बाटो हुँदै जानुपर्छ भन्ने कुरा हामी हजुरहरूलाई बताउने नै छौँ। हेर्दै जानुहोला हाम्रो भिडियो। दुप्चेश्वर महादेव मन्दिर नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकामा पर्ने भएकोले हामी लाग्छौँ अब नुवाकोटतर्फ। गोङ्गोपुको बाटो हुँदै हामी लाग्यौँ टोखातर्फ। टोखाबाट नै झोर हुँदै नुवाकोट जाने भएकाले हामी यतातिर नै लाग्यौँ अब। टोखा हुँदै हामी झोर पुग्ने क्रममा छौँ र मौसम हेर्दाखेरि पानी पर्ला जस्तो छँदैछ। पानी पर्ने सिजन सुरु भइसकेकोले पानी त पर्छ नै र अघिल्लो दिन पनि पानी परेको कारणले गर्दाखेरि बाटोमा देख्न सक्नुहुनेछ धेरै ठाउँमा पानी पनि जमेको छ। यतिकैमा आइपुग्यौँ हामी झोर। यो ठाउँलाई झोर झरनाको नामले पनि चिन्न सक्छौँ भने यहाँ चाहिँ बौडेश्वर महादेव पनि रहेको छ। काठमाडौँबाट नजिकै र विशेष त यहाँ झरना भएको कारणले गर्दा पनि गर्मी मौसममा यहाँ एकदमै धेरै भिड पनि देख्न सक्छौँ हामी। हजुरहरू पनि गर्मीको दिनमा शीतलताको खोजीमा र झरना प्रेमी हुनुहुन्छ भने काठमाडौँबाट नजिकै यो झोरमा आउन सक्नुहुन्छ। झोरबाट हामी नुवाकोटतर्फ प्रस्थान गरिसकेका छौँ। यहाँको बाटो हेर्दाखेरि चाहिँ एकदमै रमणीय के, वरपर हरियाली छ भने बिचमा चाहिँ यहाँनिर एकदमै राम्रो खालको सडक के, कतै यहाँ पिच गरिएको छ भने कतै चाहिँ यहाँ ढलान समेत गरिएको छ। देख्न सक्नुहुनेछ कति राम्रो छ यहाँको सडक र कति राम्रो छ यहाँको वातावरण। घरै घरको सहरबाट चाहिँ केही बाहिरिएपछि यस्ता खालका रमणीय दृश्यहरू चाहिँ हामी देख्न सक्छौँ, जहाँ चाहिँ वरपर वन जङ्गल हरियाली देखेर चाहिँ मन एकदमै धेरै आनन्दित पनि हुन्छ। हामी पनि यहाँको वातावरण, यहाँको हरियाली हेर्दै, यहाँको सडकको तारिफ गर्दै आफ्नो गन्तव्यतर्फ लागिरहेका छौँ।
अब यहाँबाट सिधै तलतिर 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 झर्दै जाने हो। निकुञ्ज जाने बाटो चाहिँ उता हो। तल चढायो होइन, अनि फेरि तलतिर झारिदिन्छ क्या। ऊ तल पुग्नुपर्छ बाटो पनि हेर न, यस्तो यस्तो हान्दै जानुपर्छ। के? कहाँ छ त यो? कुद्नु ठाउँै छैन। रेमलाई पनि यो अङ्कलहरूसँग दौडाइदिनु पर्छ क्या। तिमी नि अब यहाँ दौडिने हो ल। काली देवी मन्दिर। फन भन्ने।
बिहान कस्तो त्यो डाँडा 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 है, मजा छ नि है एक हिसाबले नेपालमा।
धेरै दामी।
यस्तो यस्तो सिनहरूमा यस्तै बेलामा क्या ठ्याक्क भ्यू देखाउनको लागि होइन, मान्छेले पर्यटक सर्ट सर्ट भित्र कम दामी हुन्छ त नि। किरण, ओ किरण, भ्यू हेर न है,
कस्तो डर लाग्दो है, चिरिङ्ग भएर
अलिक बिचबाट नहिँड्नु कि त्यसो हिँड्नु, त्यति कस्तो
मलाई यादै आउँथेन मलाई।
आइज।
मलाई के को आफू दाइरा होला पछाडिबाट जस्तो भएर थिएँ।
कति नजिक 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 डाँडा क्या है।
ठाउँकै ठाउँ।
जाउँ।
दुप्चेश्वर जाने बाटोतिर हेर्ने हो भने एकदमै रमणीय दृश्यहरू पनि हामी देख्न सक्छौँ। हामी पनि यही दृश्यहरूलाई अवलोकन गर्दै लाग्यौँ आफ्नो गन्तव्यतर्फ। अब हामी यहाँबाट प्रवेश गऱ्यौँ लिखु गाउँपालिका। देखिराख्नु भएको छ यो ठाउँलाई चाहिँ छहरेको नामबाट पनि चिन्न सकिने रहेछ। छहरेबाट अगाडि लागिसकेपछि चाहिँ यहाँको देख्न सक्नुहुनेछ एकदमै समथर ठाउँ नै, वारिबाट पारिसम्म देखिने, जस्तो तराईको फाँट हुँदैन त्यस्तै खालको देखिने ठाउँ चाहिँ हामी यहाँ पनि देख्न सक्छौँ। जे होस् यात्रा रमाइलो भइरहेको छ। बाटोतिरको दृश्यहरू अवलोकन गर्दै हामी आफ्नो गन्तव्यतर्फ लागिरहेका छौँ। पानी पर्ला जस्तो मौसम भए पनि अहिलेसम्म पानी परिसकेको भने छैन। अब यहाँबाट देख्न सक्नुहुनेछ हामी आइपुग्यौँ यो चोकमा। यहाँबाट हामी लाग्न सक्छौँ राइटतर्फ। यहाँबाट चाहिँ दुप्तेश्वर मन्दिर जानको लागि 25 किलोमिटर देखाइएको छ। यहाँबाट राइट टर्न गरेपछि देखाइएको यो पुलबाट हामी आफ्नो यात्रा अघि बढाउँदैछौँ। यो पुल समाप्त भएसँगै लिखु गाउँपालिकाको क्षेत्रफल पनि सकिने रहेछ। यहाँको बाटो सानो र साँघुरो भए पनि बाटो भने एकदमै राम्रो पिच गरेको देख्न सक्नुहुनेछ। कति राम्रो छ यहाँको बाटो। कतै कतै भने यताको बाटो पनि पिच उकिएको र पिच नगरेको भएको कारणले गर्दाखेरि नै होला ठाउँ ठाउँमा पानी जमेको छ। बर्खायाममा पानी पर्ने सिजन भएकोले यस्ता साना साना बाटोमा तथा पिच उकिएको ठाउँमा पानी जम्नु त स्वाभाविक नै मान्नुपर्छ होला सायद। यहाँको स्थानीय सरकारले चाहिँ अझै पनि यस्ता कुराहरूलाई ध्यानमा दिएर चाहिँ यो बाटो राम्रो बनाउन सकेमा चाहिँ दुप्तेश्वर मन्दिर जाने यात्रुहरूलाई पनि सहज हुने थियो र यो ठाउँको पनि एकदमै राम्रो प्रचार प्रसार हुन्थ्यो होला।
15-20 मिनटमा पुग्छ होला है। अझ 0.75 घन्टा लाग्छ मोटरसाइकल।
लगभग यहाँबाट 20 25 20 किलोमिटर होला, 30 किलोमिटर त्यहाँ भनेपछि 20 किलोमिटर,
25 भन्थ्यो त्यहाँ अगाडि,
होइन
त्यहाँबाट 25 भन्थ्यो, त्यो हामी तल झऱ्यो नि त्यहाँ
25 भन्थ्यो त्यहाँबाट 25
होइन,
पनि
भन्थ्यो, अब यहाँबाट कति होला 20,
यता उतो
15 जति होला,
15।
त्यस्तै होला।
15 होला बढी।
खरानी दार्नु निस्किन्छ है। खरानी
कति हिँड्नुपर्छ बा त्यहाँबाट? बाइकबाट हिँड्नुपर्छ क्या बाइक राखेर मन्दिरबाट?
पर्दैन उहीँसम्म चाहिँ
मन्दिरबाटै पुग्छ?
मन्दिर भाटामा त पुग्दैन, वारिपट्टि चाहिँ बस्छ। अनि अहिले चाहिँ लगाएको छ कि के छ, म गएको छैन है।
तलबाट गेटबाट चाहिँ अलि हिँड्नुपर्छ भने।
यहाँ तलै राख्यो भने चाहिँ त हिँड्नु पऱ्यो भने यो त्यो पारिपट्टि यस्तो पछाडि डाँडो छ नि, त्यो उसको चाहिँ नि यहाँ तल चाहिँ नि रामती भन्छ त्यसलाई, रामतीको वारिपट्टि सिगरेट बेसी। त्यहाँबाट चाहिँ मोटरसाइकल त जान्छ, उहीँसम्म जान्छ माथिसम्म।
के अरे पिच गरेको छैन होला बाटो फेरि।
खोइ पोहोर परार चाहिँ गरेको थिएन, अहिले चाहिँ गरे भए के थाहा, अब गएको छैन। अब गऱ्यो गरेन भनेर हेर्न जाने कुरो आएन।
ल
अब 20 मिनट 25 मिनट जति लाग्छ होला मोटरसाइकल
लाग्छ त्यहाँबाट यता 25 किलोमिटर भन्छ पुलबाट यता।
कहाँको पुल भन्यो तिमीले?
त्यहाँ अहिले कता हो, म 25 किलोमिटर लेखेको छु।
तलतिर झरेको ठाउँबाट यता त्यो चोकबाट के
यहीँ तल भयो।
यहीँ तल
माथि तल झर्ने ठाउँ हामी तलतिर त्यहाँबाट।
त्यो ठ्याक्कै ठुलो पुल क्या, त्यहाँभन्दा अझ यतै आएको 25 किलोमिटर।
यहीँबाट जस्तो लाग्यो त्यो जाने देखाएको है।
त्यहीबाट हो, त्यो एउटा पुल भएको छ।
त्यो ठुलो झोलुङ्गे पुल र त्यो पुल भएको ठाउँबाट होइन,
अँ,
अलि अगाडिको पुल
झोलुङ्गे पुलमै हो, 25 किलोमिटरदेखि।
गएको छैन, पहिला पहिला गएको छैन।
पहिलोचोटि।
हामी पनि फर्स्ट टाइम हो भाइ। मकै ल्याएर मकै त्यही त हो नि, मकैको ढोका त्यही त हो नि।
पच्चिस ठाउँमा रोक्नु पऱ्यो
छोटै छोटो गयो भने पनि 25 25 मोटरसाइकल चाहिँ
अँ, खान्छ बाटोमा सेलाएर।
अब हामी एकैछिन यहाँ रोकेर चाहिँ यहाँको स्थानीय बासँग हामीले दुप्तेश्वर र दुप्तेश्वरसम्म पुग्ने बाटोको बारेमा केही जानकारी लिइसकेपछि हामी यहाँबाट फेरि लाग्यौँ आफ्नो गन्तव्यतर्फ।
जो त्यहाँबाट जान्छ।
ल हस् बाजे।
देख्न सक्नुहुनेछ फेरि यो चोकबाट हामी राइट टर्न गर्नुपर्ने हुन्छ। यहाँबाट दुप्तेश्वर मन्दिर जानका लागि अब 15 किलोमिटर बाँकी छ। यहाँको एउटा के राम्रो पक्ष छ भने यहाँको चोक चोकमा चाहिँ कन्फ्युज नहोस् भनेर चाहिँ धेरै ठाउँमा दुप्तेश्वर मन्दिर जाने बाटो यता हो र यति किलोमिटर पर्दछ भनेर चाहिँ स्पष्ट रूपमा बोर्डहरू समेत राखिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ यहाँ आउने दर्शनार्थीहरूले चाहिँ बाटोको म्याप हेरेर पनि हामी चाहिँ दुप्तेश्वर मन्दिरसम्म सजिलैसँग पुग्न सक्छौँ। अब यो बाटो हुँदै दुप्चेश्वर महादेव मन्दिर जाने दर्शनार्थीहरूलाई चाहिँ अझै सहज हुनेवालामा छ। यहाँ देख्न सक्नुहुनेछ बाटोहरूको काम भइरहेको छ, कतै ढलान सुरु भइसकेको छ भने कतै पिचको काम पनि भइरहेको छ। अब यतिकैमा हामी फेरि जङ्गलको बाटो प्रवेश गरिसकेका छौँ। हामी एकैछिन यहाँ विश्रामको लागि बस्यौँ है त।
Space
Space comes from other planet.
other planets होइन?
Space.
Yes,
Yes, other planet.
Look
Other planet like a Jupiter.
यो माथिबाट झरेर हो।
हो प्लानेट होइन।
के? स्पेस.
जस्ट जोकिङ है साथीहरू, कस्तो कुरा गरेको भन्नुहोला। यो चाहिँ मेरो बाबुको लागि केही रमाइलोको लागि गरिएको जस्ट फनी कुराकानी मात्र थियो। पछि यसको रियालिटी हामीले उसलाई बताइ नै सक्यौँ। हामी फेरि एकैछिन यहाँको विश्रामपछि हामी फेरि लाग्यौँ आफ्नो यो ठाउँ हो नुवाकोटको खरानी टार। यहाँ चाहिँ ट्राफिक चेकिङ पनि हुँदो रहेछ। यहाँ चाहिँ आउने जाने सवारी साधनहरूको चाहिँ कागजपत्र चेकिङ पनि हुने रहेछ। हामीले पनि आफ्नो कागजपत्र देखाइसकेपछि फेरि लाग्यौँ आफ्नो गन्तव्यतर्फ। अब यहाँबाट सुरु हुन्छ ताँती गाउँपालिका। यहाँ देख्न सक्नुहुनेछ सरकारी स्कुल पनि रहेको छ। यहाँको बाटो एकदमै मन पर्यो है मलाई चाहिँ, सानो भए पनि बाटो चाहिँ राम्रै बनाउन खोजिएको रहेछ। जे होस् यतिको विकास स्थानीय सरकारले गरेको छ भनेर। ताँती गाउँपालिका प्रवेश गरिसकेपछि देख्न सक्नुहुनेछ यो चोकबाट फेरि हामी टर्न गर्छौँ राइट। अब यहाँबाट चाहिँ अलिकति कन्फ्युज खालको बाटो आउन सक्छ। यहाँ चाहिँ धेरै चोक छ, त्यही भएर हामीले चाहिँ यहाँको बाटो चाहिँ कन्फ्युज भएमा चाहिँ सोधेर जान पनि सक्छौँ। यहाँबाट फेरि बाटो दुईवटा छ, फेरि हामीले चाहिँ यहाँको बाटो एकचोटि कन्फ्युज भएर फेरि सोधेर हामी लाग्यौँ आफ्नो गन्तव्यतर्फ।
यताबाट धन्यवाद।
यहाँबाट चाहिँ बाटो अलिकति कच्ची छ, यहाँ चाहिँ अलि जानलाई अलिक अप्ठ्यारो अप्ठ्यारो छ, जे होस् तर सानो सानो सवारी साधन चाहिँ सजिलैसँग यो बाटोबाट जान सक्छ है मन्दिरसम्म।
बच्चाहरू फ्ल्याट्टै जान्छ क्या बाटो पनि है।
अब फेरि यहाँबाट हामी लाग्नुपर्ने छ राइट टर्न नै। तर हामी एउटा कुरा चाहिँ याद गर्न सक्यौँ भने दुप्चेश्वर महादेवको मन्दिर चाहिँ सजिलैसँग पुग्न सक्ने रहेछौँ। काठमाडौँबाट नुवाकोट हुँदै टोखाको बाटो र झोर हुँदै आउने हो भने धेरै जस्तो राइट टर्न गरेर नै हामी दुप्चेश्वरको मन्दिरसम्म चाहिँ पुग्न सक्छौँ। अब यहाँबाट चाहिँ हामी मन्दिर परिसर चाहिँ प्रवेश गरिसक्यौँ है भन्ने खालको आभास पनि हामी आफैलाई नै आउँछ, किनकि वरिपरि बेच्न राखिएको फुलमालाहरू, पूजाका सामानहरूबाट नै हामी चाहिँ अब मन्दिर प्रवेश गर्दैछौँ है भन्ने कुरा पनि स्पष्ट रूपमा हामी बुझ्न नै सक्छौँ।
सवारी साधनहरू चाहिँ यतैतिर पार्किङ गरेर पनि मन्दिरसम्म चाहिँ हिँडेर पुग्न पनि सकिने रहेछ। यहाँबाट त्यति धेरै टाढा पनि छैन मन्दिर, तर पनि सानो सानो सवारी साधन चाहिँ मन्दिर परिसरसम्मै पुग्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी सिधै लाग्यौँ मन्दिरतर्फ नै। देख्न सक्नुहुनेछ यो नदी, यो नदीलाई हामी सूर्यमती नदी तथा ताँदी नदीको रूपमा पनि चिन्न सक्छौँ। माथि देख्न सक्नुहुनेछ झोलुङ्गे पुल। हामीले चाहिँ सानो खालको सवारी साधन लिएर आयौँ भने चाहिँ मन्दिरसम्म पुग्ने भएकाले यहाँ चाहिँ धेरै भक्तजनहरू पनि देख्न सक्छौँ। सानो सानो सवारी साधन लिएर चाहिँ टाढा टाढादेखि यहाँ चाहिँ दर्शन गर्नका लागि आउनुहुँदो रहेछ। बागमती प्रदेशकै दोस्रो पशुपतिनाथको रूपमा पुजिने भएकाले यो ठाउँमा चाहिँ धेरै भक्तजनहरूको भिड पनि देख्न सकिन्छ। यो मन्दिर चाहिँ कुनै मानव निर्मित नभई चाहिँ विशाल ओडार देखिरहनु भएको छ। यो ओडारको भित्र रहेको एउटा प्राकृतिक रूपमा उत्पत्ति भएको मन्दिर समेत हो। हामीले पनि अब आफ्नो सवारी साधनहरू यहीँ पार्किङ गरेर चाहिँ हामीलाई चाहिने केही पूजाको सामानहरू लिएर हामी लाग्यौँ मन्दिरतर्फ।
त्यसमा हेर्दैछु मन्दिरले त ठाउँ।
मम्मा के जानु रहेछ?
त्यहाँ माथि हेर्नु न किशोर।
त्यही त बाबा
त्यहाँ झोलुङ्गे पुल अहिले पक्का यहाँ तिमी चाहिँ यहाँ आएपछि झोलुङ्गे।
यो सानो चिप्ले किराने
रियानले खल्तीमा हाल्छ, उतै लगाएर खिच्ने
यो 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 यहाँ हेर्दै हिँडिरहेको
यता बाटोतिर खै।
रियान खल्तीमा हाल नि दुईजना।
उता थाहा
चिप्ले। रेमु, तिमीलाई कस्तो लाग्दैछ त दुप्चेश्वर मन्दिर? एडभेन्चर भइरह होला। जङ्गलमा पनि नबस्छ यसलाई त, वन जङ्गल आएपछि आवा भन्दो रहेछ।
यसलाई जङ्गल
अनि घरहरू आएपछि सहर आएपछि ह्या फेरि यस्तो घटिया ठाउँ आयो भन्छ होला।
त्यो अरू छोडिदिनु।
यो त फेरि त्यो बेलामा हामीलाई छोडिदियो, मलाई छोडिदिएको थियो भनेर। दुप्चेश्वर महादेवको मुख्य मन्दिरसम्म पुग्नका लागि चाहिँ यसरी सिँढी चढेर जानुपर्ने रहेछ। हामी पनि यसरी लाइन बसेर मुख्य मन्दिरबाट लागिरहेका छौँ। बिदाको समय भएको कारणले गर्दाखेरि यहाँ भक्तजनहरूको भिड पनि अति नै थियो यो दिनमा चाहिँ। यसरी यहाँ माथिसम्म जानको लागि चाहिँ तल नै जुत्ता चप्पल खोलेर चाहिँ राख्ने व्यवस्था रहेछ र जुत्ता चप्पल खोलेर चाहिँ हामी यसरी भर्याङ चढेर देखिराख्नु भएको छ। यो भर्याङ चढेर चाहिँ हामी माथि नै गइरहेका छौँ। दुप्चेश्वर मन्दिर चाहिँ यस्तै खालको ओडारले नै बनेको कारणले गर्दाखेरि नै यस्तै खालको ओडार हुँदै मुख्य मन्दिरसम्म हामी जाँदैछौँ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ सेक्युरिटी ठाउँ ठाउँमा यसरी सिसी क्यामेराहरू पनि राखिएको छ। हामी चाहिँ मुख्य मन्दिरको दर्शन गरेर पनि फर्कियौँ। यो मुख्य मन्दिरमा चाहिँ अरू बेलामा चाहिँ भिडभाड कम भएको बेलामा चाहिँ फोटो भिडियो खिच्न मिल्ने रहेछ, तर भिड भएको कारणले गर्दाखेरि चाहिँ हामी गएको दिनमा यहाँ फोटो भिडियो खिचेनौँ। राम्रोसँग बुझ्ने हो भने यो ठाउँको आफ्नै खालको महिमा रहेछ। परापूर्वकालमा एक तामाङ गोठालाको गाईले आफै जङ्गलमा गएर एक ढुङ्गाको थुम्कोमा दुध चढाउने गरेको पत्ता लागेपछि यो स्थानको महिमा सुरु भएको मान्न सकिँदो रहेछ। यसै आधारमा यो मन्दिरलाई दुधेश्वर हुँदै दुप्चेश्वर भनिन पनि थालिएको रहेछ। साथै धार्मिक पौराणिक मान्यता अनुसार समुद्र मन्थनका क्रममा निक्लिएको कालकुटको विष सेवन गरेपछि छटपटाएका भगवान शिव गोसाइकुण्ड जाने क्रममा केही समय यही दुप्चेश्वरको गुफामा आराम गर्नुभएको धार्मिक विश्वास समेत रहेको छ। यो ठाउँ चाहिँ सन्तान नभएका दम्पतिहरूका लागि प्रसिद्ध मान्न सकिन्छ। यहाँ चाहिँ साँचो मनले भाकल गरेको खण्डमा मनोकामना पुरा हुने धार्मिक आस्था समेत रहेको छ।
यस्तै स्टोन छ है त्यहाँनिर है।
छ नि
हेर न त्यहाँ स्टोनहरू कता
गोर्खामा छ नि।
जस्तै क्यामेरालाई पनि चेस गरिदिनु। चेस चेस।
देख्न सक्नुहुनेछ यहाँ चाहिँ ठुलो ठुलो ढुङ्गाको ओडार मुनिबाट चाहिँ हिँड्नुपर्ने हुन्छ। यस्तो खालको बाटो छ यहाँ चाहिँ। जे होस् मन्दिर आउँदाखेरि चाहिँ एकदमै धेरै आनन्दको महसुस पनि हुन्छ, सबै पिर चिन्ता भुलेको जस्तो महसुस पनि हुन्छ केही बेरको लागि भए पनि।
को पारा हेर न, यो ढुङ्गामा टन्न सर छर्नु न, यतातिर पनि सबैतिर छर्नु न।
कहाँबाट आएन हुन्छ।
त्यसरी सर्नु सर्नु सर्नु।
यो मन्दिरको धेरै महिमा सुनेको कारणले गर्दाखेरि हामी पनि एउटा धार्मिक आस्था र विश्वासका साथ यहाँ दर्शन गर्नका लागि आयौँ र यहाँ दर्शन गरेर चाहिँ हामी फर्किने क्रममा छौँ। देखिराख्नु भएको छ अगाडिको यो ताँदी खोला। यहाँ अब खोला देखेपछि एकैछिन विश्रामको लागि बसौँ न त भनेर हामी पनि बस्यौँ र खोला देख्ने बित्तिकै यहाँ चाहिँ हाम्रो पुन्टु देख्न सक्नुहुनेछ, रमाई रमाई खोलातर्फ गइरहेको छ एकैछिन खेल्नको लागि। साथै यहाँ चाहिँ यो खोला देखिसकेपछि चाहिँ बाउ र छोरा चाहिँ रमाउँदै हुनुहुन्छ एकैछिन चाहिँ खोलातर्फ लागेर। दुप्चेश्वर महादेवको दर्शनपछि र यहीँ रहेको खोलामा एकैछिन समय बिताइसकेपछि फेरि हामी चाहिँ अब फर्क्यौँ काठमाडौँतर्फ। जे होस्, आजको धार्मिक यात्रा एकदमै धेरै रमाइलो भयो र एकदमै धेरै मन पनि आनन्द नै भयो।
यहाँबाट कहाँ निस्किन्छ यो बाटो? हजुर, भनेको कता निस्किने यो? काठमाडौँ जाने त त्यो त्रिशुली जाने बाटो कताबाट निस्किन्छ? यहाँबाट निस्किन्छ?
हामी त्यहाँबाट फर्केपछि डाइरेक्ट काठमाडौँ निस्किने बाटोतर्फ नगइकन चाहिँ हामी त्रिशुली हुँदै काठमाडौँ जाने भनेको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ एकजना स्थानीय दिदीसँग चाहिँ त्रिशुली जाने बाटो कहाँ हो भनेर सोधेर चाहिँ हामी लाग्दैछौँ त्रिशुलीतर्फ।
ए हो, काठमाडौँ निस्किने बाटो
केबाट हिँड्नु?
यही बाटो हो।
के भन्छ मलाई, ए जस्तो लाग्छ मलाई।
हावा कुरो।
त्यो तलतिरको बाटो हो नि काठमाडौँ निस्किन्छ।
होला।
अघि तलतिरबाट आएको होइन हामी?
भरे काठमाडौँ लेखापट्टि जानुभएको तपाईँ?
त्यहाँबाट अघि हामी त्यताबाट त्यो बाटो गएर आएको हो नि होइन?
यतापट्टि चाहिँ हो क्या?
त्यो बाटोबाट उकालो है।
अँ, याद गर्नु तपाईँले? हो, त्यो बाटो उकालो आयो, यो बाटो त उतारिदियो।
उता यता उसमा निस्किने त्रिशुली।
म त यही बाटो गएको जस्तो लाग्छ मलाई।
होइन, हिँड।
त्यो बाटो हो।
अँ है।
उहाँहरू चाहिँ जुन पहिला मन्दिर आउँदाखेरि काठमाडौँबाट आउनुभएको बाटो छ त्यो बाटो नआइकन त्रिशुलीतिर आउनुभएको कारणले गर्दाखेरि र हाम्रो प्लान पनि त्रिशुलीबाटै जाने प्लान थियो, त्यही विषयमा चाहिँ हामी एकैछिन डिस्कस गर्दैछौँ। र यहाँ चाहिँ आउँदा आउँदै बाटोमा स्थानीयहरूले चाहिँ स्थानीयमा उत्पादन भएका तरकारीहरू बेच्न राख्नुभएको रहेछ। हामीले पनि यहाँबाट केही तरकारीहरू खरिद गऱ्यौँ। यसरी स्थानीय स्तरमै उत्पादन भएका सामानहरूलाई अलिकति भए पनि हामीले किन्न सक्यौँ भने चाहिँ स्थानीयहरूलाई पनि अलिकति भए पनि प्रोत्साहन मिल्छ जस्तो पनि हामीलाई लाग्यो। मन्दिर जाँदासम्म पानी पर्ला जस्तो भए पनि पानी भने परेन। मौसमले हामीलाई एकदमै धेरै साथ दिएको थियो। तर मन्दिर दर्शन गरेर फर्केपछि भने पानी भने पर्यो। जे होस्, पानी पर्ने मौसममा पानी त पर्छ नै। हामी पानी परे पनि एकदमै धेरै रमाइलो गरेर फर्क्यौँ, किनभने यहाँको बाटो पानी पर्दा पनि त्यति धेरै अप्ठ्यारो थिएन। अझै झन् बादल लागेको बेलामा, कुहिरो लागेको बेलामा त यहाँबाट एकदमै धेरै राम्रो देखिन्थ्यो दृश्य। दायाँ बायाँ जङ्गल र बिचमा यस्तो पिच रोड, राम्रो सडक, त्यही माथि यसरी कुहिरो लाग्दाखेरि कति धेरै राम्रो हुन्छ यात्रा, त्यो आफै पनि हामी कल्पना गर्न सक्छौँ। जे होस्, आजको यात्रा एकदमै धेरै रमाइलो पनि भयो। काठमाडौँबाट नजिकै धार्मिक यात्राको खोजीमा हुनुहुन्छ भने हजुरहरू पनि दुप्चेश्वर महादेवको मन्दिरमा जान सक्नुहुनेछ। काठमाडौँबाट मात्रै 70-75 किलोमिटरमा पुग्न सकिने दुप्चेश्वर महादेवको मन्दिरमा सानो सानो सवारी साधन लिएर जानुभयो भने हजुरहरू मन्दिरसम्म पुग्न सक्नुहुनेछ। त्यति धेरै कठिन यात्रा पनि छैन। हजुरहरू पनि धार्मिक आस्था र विश्वास राख्नुहुन्छ भने एकपटक अवश्य पनि टाइम मिलाएर दुप्चेश्वर महादेवको दर्शन गर्न जानुहोला। व्यस्त जीवनमा कहिलेकाहीँ समय निकालेर यसरी भगवानको दर्शन गर्न जाँदाखेरि पनि मन एकदमै धेरै आनन्दित पनि हुन्छ र सबै दुःख पीर पनि एकैछिनको लागि भुलेको जस्तो अनुभूति पनि हुन्छ। आशा गर्दछु हजुरहरूले मेरो भिडियोबाट अलिकति भए पनि दुप्चेश्वर महादेवको बारेमा जानकारी प्राप्त गर्नुभयो र त्यहाँ जाने बाटोको बारेमा अलिकति भए पनि जानकारी प्राप्त गर्नुभयो। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट र साथै सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।